शेरबहादुर देउवालाई अस्तित्वै थाहा रहन्छ। उहाँहरू जस्तो नालायक मान्छेहरूले देशमा केही गर्न सक्नुहुन्न र उहाँहरू हुनु र नहुनुमा केही पनि फरक पर्दैन भन्ने लाग्छ मलाई चाहिँ। केपी ओलीको कुरोमा उहाँको आफ्नो दम्भ घमण्ड र मभन्दा ठुलो कोही छैन भन्ने खालको अमताले नै उहाँले हार्नुभएको। देश र समाजलाई चाहिने मान्छे गगन थापा पनि हो, एउटा युवा लिडर र हिजोको दिनमा आन्दोलनमा पनि धेरै चोट खाएर आएको व्यक्ति हो। जुन पैसा मान्छेले जलेको देखिरहेछ, आँखाले देखिरहेछ, भिडियोले खिचिरहेछ भनेदेखि उहाँहरूले एआई भन्नुहुन्छ नि, उहाँहरूले जनतालाई कति झुक्याउनु भएको होला, कति लुट्नु भएको होला, आफै सोच्नु। सरकारले चाहिँ कानुन नियम कानुन ल्याउन सक्दैन भने हामी जस्तो सामाजिक व्यक्तित्वहरूलाई बन्दुक देश, त्यस्तालाई गोली ठोकेर मार्न चाहिँ हामी सक्छौँ। त्यो पनि हुँदैन, त्यो नियमभन्दा बाहिर जान्छ भने यदि न्याय नै दिने हो, त्यो पीडित पक्षलाई न्याय दिने हो भने निशा विक निर्मला जस्तालाई न्याय दिने भने त्यो ती बलात्कारीलाई आफ्ना जो छोरीका बाबुआमा छन् तिनीहरूलाई जिम्मा लगाइदिन्, जे गर्नुपर्छ उनीहरूले गर्छन्।
Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा तिखत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक सामाजिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन पछाडि नयाँ सरकार गठनको तयारीमा दलहरू लागिरहँदाखेरि विभिन्न जनताहरूले अपेक्षा गरिरहेका छन् नयाँ सरकारले के कस्तो काम गर्छ देशको लागि, देशको समृद्धिको लागि र नेपाली जनताका अपेक्षा अनुसार नयाँ सरकारले काम गर्छ कि गर्दैन। आम नेपालीले यसै विषयमा चासो देखाइरहेको वर्तमान परिप्रेक्ष्यमा यस्तो अवस्था छ। र सांसदहरूले, नवनिर्वाचित सांसदहरूले शपथ पनि लिइसकेका छन् र मन्त्री परिषदको विस्तार पनि रास्वपाले गरिरहेको छ, नयाँ सरकार पनि बन्दैछ। आफ्नो तर्फबाट समाजसेवी, नागरिक समाजदेखि लिएर हरेक क्षेत्रका व्यक्तित्वहरूले सरकारप्रति चासो देखाइरहेका छन् यति बेला। र आजको श्रृङ्खलामा हामी यिनै विषयमा संवाद गर्नेछौँ। र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति समाजको एउटा सामाजिक क्षेत्र र राजनीतिक विषयवस्तुमा संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि समाजसेवामा आबद्ध रहनुभएकी र धेरै गरिब तथा विपन्न वर्गहरूका लागि एउटा दर्बिलो खम्बा बन्नुभएकी, लगभग 19 वर्ष जति चाहिँ समाजसेवामै समर्पित गर्नुभएकी एक व्यक्तित्व हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग आज हामी संवाद गर्नेछौँ र उहाँको नाम रहेको छ मुना निरौला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
म विषयवस्तुमा प्रवेश गरिहालेँ। जसरी अहिले रास्वपाले नयाँ सरकार गठन गरिरहेको छ हैन, मन्त्री परिषद विस्तारको गृह कार्य गरिरहेको छ भनौँ, आजै मात्र सांसदहरूले शपथ पनि लिनुभयो। यो नयाँ सरकार गठन गरिरहँदाखेरि तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ हैन, कसरी हेर्नु भएको छ, कस्तो आउला नयाँ सरकार?
होइन, अब जनताले एउटा आश र अपेक्षा गरेर दिएको जुन भोट छ त्यो भोटको आधारमा उहाँहरूले चाहिँ एउटा राम्रोसँग सरकार गठन गर्नुपर्छ। त्यहाँ अहिले जाँदै गरेको आजका सांसदहरू पनि सबै सक्षम हुनुहुन्न, त्यो बिचबाट पनि एउटा राम्रो सक्षम व्यक्तिहरू छानेर चाहिँ एउटा टिमवर्क गरेर अगाडि जानुपर्छ। र अहिले भन्दै गरेको सरकारमा पनि थोरै चाहिँ कस्तो लाग्छ भनेदेखि अब बाहिर न्युजहरूमा आइरहेको कुरा थोरै भन्न चाहेँ मैले, किन जनताले ठुलो आश गरेर यो नयाँ जुन जिम्मेवारी दिनुभएको छ उहाँहरूलाई, त्यो चिजलाई उहाँहरूले तलमाथि नगर्नुहोस्, उहाँहरूबिच मनमुटाव नआओस्। तर अब बाहिर समाचारमा सुनेर आउँदै गर्दाखेरि चाहिँ उहाँहरू बिचमा पनि खटपट हुन सुरु भयो अरे भनेर भनेको पनि सुनिन्छ। र उहाँहरू बिचै खटपट भयो भने उहाँहरूले कसरी समेटेर लिएर जानुहुन्छ, कसरी राम्रो टिम बनाएर लिएर जानुहुन्छ र टिमवर्क गर्नुहुन्छ भन्ने कुरा चाहिँ लागिरहेछ मलाई अहिले।
भनेपछि नयाँ दलमा पनि आन्तरिक खटपट सुरु भयो भन्ने तपाईँको तर्क?
अब थोरै सुन्नमा आएको छ, त्यो जनतालाई कदापि स्वीकार्य हुँदैन। बालेनलाई मात्रै भोट दिएका होइनन् र रविलाई मात्रै भोट दिएका होइनन्, बालेन र रविलाई भोट दिएका हुन् र स्पेसल भन्नुपर्दा घन्टीलाई आएको भोट हो यो। त्यो जनताको आश र भरोसालाई चाहिँ उहाँहरूले टुट्न नदिनुहोस्। तेरो मान्छे मेरो मान्छे भनेर उहाँहरू झैझगडा गर्न थाल्नुभयो, मेरो मान्छेलाई राख्नुपर्छ तेरो मान्छेलाई राख्नुपर्छ भन्नुभयो भने पुराना दल र नयाँ दलमा कुनै पनि फरक देखिँदैन। फेरि
जसरी नयाँ सरकार निर्माण भइरहँदाखेरि नि जनताले एउटा ठुलो आशा गरेका छन् परिवर्तनको जस्तो लाग्छ होइन, यो माहौल हेर्दा जसरी अहिले परिवर्तनको मत जति खसेको छ होइन, तपाईँ चाहिँ एउटा आम नागरिक भएको हिसाबले चाहिँ भोलिका दिनमा नयाँ सरकारले, तपाईँ एउटा मतदाता पनि होइन, नयाँ सरकारले जनताले अपेक्षा गरे अनुसार काम गर्ला के लाग्छ?
होइन, मलाई चाहिँ कस्तो लाग्छ नि, पक्कै पनि गर्छ होला। एउटा जोस जाँगर युवाहरू होइन, केही गर्छु भनेर आउनु भएको छ, पक्कै पनि गर्नुपर्छ र गर्नुपर्छ, कर्तव्य पनि छ उहाँहरूको। जनताको आश भरोसा भनेर एउटा जुन एउटा ट्याग लगाएको छ उहाँहरूलाई, उहाँहरूले गर्नुपर्छ र गर्नुहुन्छ, त्यो त म ढुक्क छु। तर कतिसम्म गर्नुहुन्छ भन्ने कुरा मात्रै फरक पर्छ। पहिलेको भन्दा थोरै चेन्ज चाहिँ आउनै पर्छ र आउँछ।
जसरी अहिले रवि लामिछाने रास्वपाको सभापति अनि बालेन शाह वरिष्ठ नेता होइन, प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। जस्तै रवि लामिछानेलाई पछिल्लो समय निर्वाचन अगाडि चाहिँ एक त्यागी नेता हो पनि भनियो होइन, यस विषयमा तपाईँको धारणा के छ?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने साँच्चीकै भन्नुपर्दा रवि लामिछाने त्यागी नेता नै हो भनेर चिनिन्छ। किनभने कसैले सङ्घर्ष गरेर ल्याएको चिजलाई थपक्क आएर खा भनेर कसैले पनि दिँदैन, भा ठिक्क पारेको खानालाई आएर बस खा भनेर कसैले पनि दिँदैन। भनिसकेपछि उहाँले त्याग गरेर चाहे बालेनको आफ्नो होला, रविको आफ्नो होला, तर प्रधानमन्त्रीकै कुरा गर्दै गर्नुपर्दा नि रवि दाईको आफ्नो ठाउँमा अस्तित्व थियो होइन, तर पनि बालेनलाई ल प्रधानमन्त्री बन्नुपर्छ भनेर जुन उहाँले एउटा चाहिँ आफूलाई ब्याक हटाएर देशको लागि सम्झिनु सोच्नु भएको नि त उहाँले, त्यो भएको हुनाले चाहिँ उहाँले सबैलाई समेटेर लिएर जानुपर्छ र चाहिँ पार्टी मिलाएर लिएर जानुपर्छ। हिजोको दिनमा बालेनले सपोर्ट गरेको थियो कि थिएन जेलभित्र बस्दा, त्यो कुराको महत्त्व मतलब नराखिकन चाहिँ ल तपाईँलाई चाहिँ आउनुपर्छ भनेर भन्नुभयो र समेटेर लिएर जानुभएको छ। त्यो कारणले पनि उहाँ रवि लामिछाने चाहिँ त्यागी नेता हो भन्न चाहन्छु म।
बालेन शाहप्रति चाहिँ तपाईँको धारणा के छ?
उहाँप्रति चाहिँ के छ भने मेरो चाहिँ काम गर्नुभएको छ उहाँले, किनभने हिजोको दिनमा हामीले त्यो असन न्यु रोडहरू हिँड्दै गर्दाखेरि त्यो हिँड्ने वातावरण थिएन र धेरै चिज उहाँ ठाउँमा हुनुहुन्थ्यो, गर्ने ठाउँमा हुनुहुन्थ्यो, युवा हुनुहुन्थ्यो, गर्नुभयो पक्कै, बजेट थियो होला, राम्रैसँग व्यवस्थित तरिकाले गर्नुभएको थियो। तर बालेनलाई हामीले एउटा म सामाजिक व्यक्तित्व हुँदै गर्दाखेरि सुरुका दिनमा एउटा उहाँ भोट मागेर हिँड्दै गर्दाखेरि मसँग पनि केही समय हिँड्नु भएको थियो उहाँ, तर पछिल्लो पिरियडमा जुन हामीले भेट्न खोज्दा चाहिँ उहाँले कुनै दिन पनि भेट्ने टाइम पनि दिनु भएन, भेट्नु पनि भएन र अलिकति अमता छ कि जस्तो लाग्थ्यो मलाई चाहिँ। अब यो भनेर उहाँलाई चिन्ने मौकै हामीले पाएको छैन, हामीले भेट्न चाहेर पनि भेट्न पाएको व्यक्ति होइन। र अब कामले देखाउने होला पक्कै पनि, अब चाहिँ थाहा पाउँछन् जनताले। पहिले मेयर हुँदा जस्तो अब मै हो सबै चिज भन्न मिल्दैन। अब जनताका आश भरोसा अपेक्षा र जनतासँगै बसेर सहकार्य गरेर उहाँले अगाडि बढ्नु भएन भने उहाँलाई पनि गाह्रो हुन्छ, पहिलेको स्वभावलाई थोरै बदल्नुपर्ने हुन्छ।
जस्तै उहाँले भन्नुभएको छ नि त, निर्वाचनको बेला चाहिँ मतदाताहरू समक्ष जाँदाखेरि चाहिँ म चाहिँ नगरपालिकामा हुँदा, महानगरपालिकामा हुँदाखेरि चाहिँ काममा व्यस्त भएँ होइन, भाषण गर्ने फुर्सद भएन, म चाहिँ धेरै बोल्ने भन्दा पनि म काम गरेर देखाउने मान्छे हो भन्नुभएको छ नि।
होइन, त्यो चाहिँ हो, उहाँले काम गरेर चाहिँ देखाउनु भएको छ। अब विरोधी तत्त्वहरूले गरेनन् भन्नु आफ्नो ठाउँमा छ, तर मैले भने नि हिजोका दिनमा त बाल के अरे असन हामी जान सक्ने थिएनौँ, अवस्था थिएन, तर अहिले परिवर्तन भइसकेको छ। फेरि बालेनले छोडिसकेपछि हामी त्यो असनमा हिँड्न सक्ने अवस्था छैन, अव्यवस्थित भइसकेको छ। उहाँले एउटा व्यवस्थित कडी कडाउ रूपले आफ्नो ठाउँमा बसेर काम गर्नुभएको नगर्नुभएको भन्न चाहिँ मिल्दैन।
भनेपछि अहिले बालेनले महानगरपालिका छोडेपछि काठमाडौँ अलिकति अस्तव्यस्त छ।
अस्तव्यस्त छ, पार्किङ थिएन त्यहाँनिर, हिँड्नलाई कति सहज थियो, कति सजिलो थियो। अहिले हामी असनको इन्द्रचोक गल्लीभित्र त्यहाँ ट्याक्सी र बाइकले गर्दाखेरि हामी हिँड्न सक्ने अवस्था छैन। अहिले फेरि चेन्ज भइसकेको छ। बालेन पछाडि जुन सुनिता डङ्गोल आउनुभयो त्यस पछाडि चाहिँ असन इन्द्रचोक चाहिँ अलिकति अव्यवस्थित नै छ अहिले चाहिँ।
जसरी अहिले निर्वाचन पछाडिकै माहौललाई मैले होइन फेरि पनि कुरा जोड्न चाहेँ, जस्तै पार्टी अध्यक्षहरू नै पछिल्लो समय निर्वाचनमा हार्नुभयो होइन, जस्तै राप्रपाबाट राजेन्द्र लिङ्गदेन पनि हार्नुभयो, कङ्ग्रेसबाट गगन थापाले पनि हार्नुभयो, केपी शर्मा ओलीले पनि ठुलो मतान्तरले पराजित हुनु पर्यो होइन। यो पराजित, यो हारलाई कसरी हेर्नु भएको छ तपाईँले, जसले चाहिँ एउटा हिजोका दिनमा ठुला दलहरू, देशका ठुला दलहरूका पार्टी अध्यक्षले नै आजको दिनमा पराजित हुनु परेको छ?
होइन, त्यो चाहिँ म कसरी बुझ्छु भने केपी, म व्यक्तिगत जान चाहेँ, केपी ओलीको कुरोमा उहाँको आफ्नो दम्भ घमण्ड र मभन्दा ठुलो कोही छैन भन्ने खालको अमताले नै उहाँले हार्नुभएको। किनभनेदेखि उहाँले कहिले पनि सानो हुन जान्नु भएन, उहाँले जहिले मभन्दा ठुलो कोही छैन भन्ने एउटा अमता होइन। हिजोकै दिनमा त्यो 23-24 को आन्दोलनमा पनि उहाँले धेरै चिजहरू गर्नुभएको छ, गल्ती गर्नुभएको छ। उहाँले त्यो चिजलाई स्वीकार्न पनि सक्नु भएन। एउटा प्रधानमन्त्री जस्तो मान्छेले म नेतृत्वमा थिएँ, मैले यो चिजलाई स्वीकार्नुपर्छ भन्ने पनि लागेन र उहाँले कहिले पनि माफी पनि माग्नु भएन, त्यही कारणले उहाँ सिद्धिनु भएको। अब राजेन्द्र लिङ्गदेनको आफ्नै छ, त्यो हुँदै नहुने चिजमा उहाँले हात हाल्नु भएको छ, केही छैन। उहाँको अलिक टपिक्स परै राखौँ। र गगन थापाको कुरामा भन्नुपर्दा चाहिँ एउटा युवा नेता हो। हिजोका दिनमा अब राजनीतिमा बोल्दै जाँदाखेरि त्यो हुन्छ, त्रुटि भयो होला, थोरै गल्ती त्रुटि, तर देश र समाजलाई चाहिने मान्छे गगन थापा पनि हो, एउटा युवा लिडर। र हिजोको दिनमा आन्दोलनमा पनि धेरै चोट खाएर आएको व्यक्ति हो। केही गर्छु भन्ने चाह गगन थापालाई पनि थियो, तर कहिलेकाहीँ हामीले नेतृत्वको कुरा सुन्नुपर्छ। नेतृत्वको कुरा सुन्दै गर्दा कहिलेकाहीँ उनीहरूको भाषा, उनीहरूको शब्द बोलिदिनुपर्छ। बोल्दै गर्दाखेरि समाजमा नराम्रो भइन्छ र त्यही परिणाम नेतृत्वको कारण आज गगन थापाले हार्नुभएको हो, गगन थापाले हारे होइन।
जस्तै यो भन्नेले के भन्छन् भने नि, जस्तै सामाजिक सञ्जालहरूमा पनि मैले यो देखिरहेको थिएँ होइन, जस्तै अब तपाईँ अब त्यही अलिकति पार्टीमा आस्था राख्ने व्यक्तित्व भएको हिसाबले पनि मैले के भने भने जस्तै के भनिन्छ भने पछिल्लो समय यो सहकारी प्रकरणमा रवि लामिछाने र गगन थापा बीच जुन एउटा टकराव भयो नि होइन, आजसम्म पनि रास्वपाले प्रमाण दिनु भनेर मागिरहेको अवस्था छ होइन। त्यो भइरहँदाखेरि चाहिँ पछिल्लो समय के भन्यो भने चाहिँ यो केही पनि होइन, रवि लामिछानेलाई जुन चाहिँ एउटा अँधेरो काल कोठरीमा राखियो होइन, जुन किसिमको दुःख दियो, त्यो रवि लामिछानेलाई गरेको पाप लागेको हो गगन थापालाई सम्म भनियो के, यसमा के भन्नुहुन्छ तपाईँ, साँच्चै हो?
होइन, कस्तो लाग्छ भने त्यो चाहिँ उहाँले गलतै बोल्नुभएको, किनभने कि प्रमाण पेस गर्न सक्नु पर्थ्यो। रवि लामिछाने यदि गलतै थियो भने पक्कै पनि जेलबाट बाहिर आउने थिएनन् होला, पक्कै पनि गलत हुनु थिएन। र कसैले बोल्दै गर्दाखेरि यदि प्रमाण छैन भनेदेखि बोल्ने अधिकार चाहे गगन थापा होस्, चाहे म हो, चाहे कोही होस्, कसैलाई पनि छैन। त्यो कुरामा चाहिँ गगन दाई गलतै हुन्छ जस्तो लाग्छ मलाई।
अहिले यो पछिल्लो समय यो हारलाई चाहिँ कसरी लिनु भएको छ? अनि पछि राजीनामा पनि दिनुभयो, फेरि राजीनामा अस्वीकृत पनि भयो होइन। अनि देउवा पक्षका जुन काङ्ग्रेस निकट व्यक्तित्वहरूले चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ यो चाहिँ एउटा नाटकीय शैलीमा राजीनामा, नाटकीय शैलीमा राजीनामा अस्वीकृत, नाटकीय शैलीमा चाहिँ राजीनामा फिर्ता, यो चाहिँ देखावटी मात्रै हो भन्नुभयो क्या देउवा पक्षको नेताहरूले।
यस्तो छ, राजनीतिलाई किन फोहोरी खेल भनिन्छ र किन राजनीति भनिन्छ भनेदेखि पार्टीभित्रैबाट गगन थापालाई हराइएको हो। गगन थापालाई कुनै अर्को दलले हराएको होइन, आफ्नै पार्टी लगाएर हराएका हुन्। र त्यो पार्टी गगन थापा हार्दै गर्दा गगन थापा हारेको होइन नि, त्यो शेरबहादुर देउवा पनि हार्यो, काङ्ग्रेसका वरिष्ठ व्यक्तित्वहरू पनि हारेर काङ्ग्रेसले हार्यो के। त्यो काङ्ग्रेसले हारेको, गगन थापाले हारेको होइन।
भनेपछि नेपाली कङ्ग्रेसकै नेतृत्वहरूले, शीर्ष नेतृत्वहरूले गगन थापालाई चुनावबाट हराए। एउटा कुरा चाहिँ सामाजिक सञ्जालमा पनि बाहिरको थियो पछिल्लो समय होइन, सिङ्गापुरमा हुनुहुन्छ अहिले पूर्व पार्टी अध्यक्ष, उहाँले नै रुख चिन्हमा चाहिँ भोट नहाल्नु है भनेर फोन गर्नुभयो अरे भन्ने कुरा पनि बाहिर आएको थियो।
हजुर, उहाँहरू जस्तो हो होइन, त्यो सुन्नमा आयो तर वास्तविकता पनि त्यो हो। किनभनेदेखि गगन थापालाई हराउन हाम्रै जुन यो काङ्ग्रेसका व्यक्तित्वहरू हुन्छ उहाँहरू लाग्नुभएको थियो भन्ने कुरा धेरैले प्रमाणसहित पनि बोल्नुभएको थियो र हराउनु भयो शेरबहादुर देउवाले। उहाँ बसेर यहाँका जनताहरूलाई, काङ्ग्रेसहरूलाई भोट नदेऊ गगन थापालाई भन्दै गर्दा उहाँ नेता हुन लायकै मान्छे हुनुहुँदो रहेछ। हिजो उहाँको घर जल्दै गर्दा त्यसमा काङ्ग्रेसका कुनै पनि दलका नेता कार्यकर्ताले दुःख मान्नुपर्ने अवस्थै छैन, किनभनेदेखि उहाँहरू जस्तो नेतृत्व देशलाई आवश्यकतै छैन। एउटा पार्टीको आफ्नै व्यक्तिलाई आफ्नै केही गरौँ भन्ने एउटा युवालाई हराइन्छ भनेदेखि, आफ्नै पार्टीलाई हराइन्छ भने उहाँलाई पार्टीको शेरबहादुर देउवालाई अस्तित्वै थाहा रहन्छ। उहाँहरू जस्तो नालायक मान्छेहरूले देशमा केही गर्न सक्नुहुन्न र उहाँहरू हुनु र नहुनुमा केही पनि फरक पर्दैन भन्ने लाग्छ मलाई चाहिँ।
अहिलेसम्म जेनजी आन्दोलनदेखि अहिलेसम्म विषयवस्तु नसेलाएको एउटै मात्र विषयवस्तु शेरबहादुर देउवाको घरमा जलेको पैसाको विषयमा होइन, धेरै घटनाहरू सेलाउँदै गए तर त्यो विषयवस्तु अहिलेसम्म ताजाको ताजा सेलाउन सकेको छैन कि। कतिले भन्नुभयो एआईबाट हो भनेर, शेरबहादुर देउवाले पनि भन्नुभयो एआईले बनाएको भिडियो हो भनेर होइन। केपी शर्मा ओलीले पनि मतदाता समक्ष प्रश्न तेर्स्याउँदा त्यही भन्दै हिँड्दै हुनुहुन्थ्यो। के लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब त्यो सत्य कुरोलाई झुट बनाउन खोजेको हो। त्यो यथार्थमा पैसा थियो, जलेकै हो र त्यति धेरै झुट बोल्नु पर्ने आवश्यकता पनि थिएन। र एउटा प्रधानमन्त्री जस्तो केपी ओली जस्तो मान्छेले एआई हो भनेर भन्दै गर्दा आज उहाँहरू पतन हुनुभएको कारण यिनै झुटहरू जनताहरूलाई झुक्याएर ढाँटेर चाहिँ ल सबैलाई यही हो त्यही हो भनेर झुट बोलेकै कारण पतन हुनुभएको हो। र उहाँहरू पतन हुनुको कारण आज एआई हो, जुन पैसा मान्छेले जलेको देखिरहेछ, आँखाले देखिरहेछ, भिडियोले खिचिरहेछ भनेदेखि उहाँहरूले एआई भन्नुहुन्छ नि, उहाँहरूले जनतालाई कति झुक्याउनु भएको होला, कति लुट्नु भएको होला, आफै सोच्नु।
Extreme Energy Drink.
केही समय अगाडि मैले तपाईँलाई माइतीघर मण्डलामा देखेको थिएँ होइन, यो बलात्कारको विषयमा तपाईँले आन्दोलन गरेको देखिरहँदाखेरि, जस्तै इनिसा विकको सुर्खेतको घटनालाई लिएर होइन तपाईँहरूले आवाज उठाउँदै हुनुहुन्थ्यो र नयाँ सरकारले अब बलात्कारीलाई फाँसीको सजाय दिनुपर्छ भन्ने तपाईँहरूले आवाज उठाइरहँदाखेरि यो नयाँ सरकारबाट के अपेक्षा गर्नुभएको छ? नयाँ सरकारबाट साँच्चै बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने तपाईँहरूले अपेक्षा गरिरहँदाखेरि यो प्रावधान त अहिले एक किसिमले हेर्ने हो भने कानुन सम्मत संवैधानिक हिसाबले हेर्ने हो भने असम्भव छ होइन। एउटा त्यही घटनालाई हेर्ने हो भने एउटा उमेर हदले गर्दाखेरि पनि ऊ चाहिँ बलात्कारी हुन सक्दैन, उसलाई चाहिँ सजाय हुन सक्दैन भन्ने कुराहरूलाई तपाईँले एकदम दमदार रूपले आवाज उठाउनु भएको छ, जसले गर्दा सामाजिक सञ्जालमा तपाईँ थोरै आलोचित पनि हुनुभयो। के भन्नुहुन्छ यसमा?
होइन, म चाहिँ के भन्छु भने उमेरको हद कहिले पनि बलात्कारीलाई हेर्नु हुँदैन, किनभनेदेखि उसले त्यो सबै चिज गर्न सक्छ, सबै चिज गर्न सक्छ र यो केस बाहिर आएपछि मलाई चाहिँ अप्ठ्यारो पर्छ भनेर ऊ मार्नसम्म पनि सक्छ र त्यतिसम्म अभद्र व्यवहार गर्न सक्छ भनेदेखि चाहे 14 वर्षको होस्, चाहे 16 वर्षको होस् या 70 वर्षको होस्, त्यस्तो व्यक्तिलाई चाहिँ यदि मलाई सरकारले सक्दैन, सरकारले चाहिँ कानुन नियम कानुन ल्याउन सक्दैन भने हामी जस्तो सामाजिक व्यक्तित्वहरूलाई बन्दुक दियोस्, त्यस्तालाई गोली ठोकेर मार्न चाहिँ हामी सक्छौँ। त्यो पनि हुँदैन, त्यो नियमभन्दा बाहिर जान्छ भने यदि न्याय नै दिने हो, त्यो पीडित पक्षलाई न्याय दिने हो भने निशा विक निर्मला जस्तालाई न्याय दिने भने त्यो ती बलात्कारीलाई आफ्ना जो छोरीका बाबुआमा छन् तिनीहरूलाई जिम्मा लगाइदिन्, जे गर्नुपर्छ उनीहरूले गर्छन् भन्न चाहन्छु म। र हिजोको दिनमा रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा निर्मला पन्तको म निकाल्छु, म गर्छु भनेर भन्नुभएको थियो। आज उहाँहरू नै सरकारमा हुनुहुन्छ, पक्कै पनि केही न केही त कडा रूपले अगाडि ल्याउनुहुन्छ भन्ने आश गरेको छौँ र त्यो ल्याउनु भएन भने फेरि जनता त्यही केसमा अगाडि पनि आउँछन् र के गर्नुपर्छ त्यस्ता बलात्कारीहरूलाई तलाउन अब जनता नै बाटोमा आउनुपर्छ भन्ने लाग्छ। तर पक्कै पनि नयाँ अबको पार्टीसँग चाहिँ आश छ हामीलाई, केही चेन्ज आउँछ भनेर।
तपाईँहरूको माग छ बलात्कारीलाई फाँसीकै सजाय हुनुपर्छ।
फाँसी नै हुनुपर्छ, फाँसी नै हुनुपर्छ।
नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि यो चाहिँ प्रावधान छैन, असम्भव छ भनिन्छ नि त।
टुँडिखेलमा असम्भवलाई सम्भव बनाउनु पर्यो नि त। हिजो हामीले परिवर्तन चाहेको हौँ भनेर भन्दै गर्ने व्यक्तिहरू आज परिवर्तन गर्ने ठाउँमा हुनुहुन्छ होइन। अब विकल्प के त? हामीले छुट दिएर जाने हो त? हामीले परिवर्तन चाहेको यही हो त? होइन नि त। यी चिजहरूलाई छुट दिँदै गरेर संरक्षण गर्दै गएर बिग्रेको हो नि त। यो पुराना पार्टीका दलहरूले यी बलात्कारीहरू भ्रष्टाचारीहरूलाई संरक्षण गरेको कारण आज यो चिज झन् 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 बढ्दै गएको छ। हामी त छोरी हुने मान्छे कति धेरै पीडा हुन्छ। आज देशमा बस्ने वातावरण नभएर मैले मेरो नानीलाई बाहिर पठाएको छु होइन। आफ्नै देशमा चाहिँ सुरक्षा छैन नि, बाहिर कसरी सुरक्षा होला भन्ने दिनरातको तनाव हुन्छ, दिनरातको टेन्सन हुन्छ। एउटा कडा रूपले कानुन नियम कानुन आयो भनेदेखि फाँसी नै दिँदा पनि के फरक पर्छ? त्यो बलात्कारीलाई फाँसी दिँदा केही पनि फरक पर्दैन नि। त्यो नियम कानुन चाहिँ ल्याउन सक्नु पर्यो भन्न चाहन्छु अब आउने सरकारलाई म।
अहिलेको यो समयमा पनि नि, जस्तै अब तपाईँहरू सडकमा धेरै आवाजहरू उठाउँदाखेरि नि, जस्तै अहिलेको यो सिचुएसनमा पनि अहिले त धेरै पहिलाको हेरी धेरै शिक्षित समाज छ होइन, यो सिचुएसनमा पनि अझै पनि बलात्कारीलाई सजाय हुनु पर्यो भनेर सडकमा आवाज उठाइरहँदाखेरि राज्य कहाँ छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, हिजोको दिनमा चाहिँ राज्य कहाँ छ?
नेतृत्वकर्ताहरू कहाँ छन्?
त्यही हो, हामीले आवाज उठाउनु पर्ने आवश्यकता नहुनु पर्ने हो खासमा यो चिज, किनभने उहाँहरूकै नेतृत्वमै हुने मान्छेका छोरी चेली बुहारी होलान्, उहाँहरूले यो नियम कानुन ल्याउनु पर्ने हो वास्तवमा होइन। हामीले उफ्रिरहनु कराइरहनु पर्ने थिएन। हामीले एउटा यसले सजाय पाउनुपर्छ भनेर भन्दै गर्दा हामीले कति नराम्रा कमेन्टहरू तिनै बलात्कारीका आफ्ना आसेपासेहरूले नराम्रो कमेन्ट गरिरहेका हुन्छन्, तेरो छोरो भए पनि तैँले चाहिँ यसरी मार्थिस् गोली ठोक्थिस् भन्ने खालका यस्ता अराजक व्यक्तित्वहरू पनि हुन्छन्। मैले बलात्कारीलाई मात्रै भन्दिनँ, जुन सामाजिक सञ्जालमा आएर यी अभद्र व्यवहार गर्ने, अभद्र कमेन्ट गर्ने, मनलागे कमेन्ट गर्ने व्यक्तित्वहरूलाई पनि अब चाहिँ एउटा दायरामा ल्याएर एउटा सजाय दिनुपर्छ। यस्तै उग्र रूपका व्यक्तित्वहरू नि हुन् ती बलात्कार गर्दै हिँड्ने, यस्ता व्यक्तिहरूलाई सजाय दिनुपर्छ। र अब सरकारले सोच्ने बेला आएको छ, जनताले चाहेको कुरा उहाँहरूले दिने बेला आएको छ र एउटा नियम कानुन बनाउने ठाउँमा हुन्छ। हिजो हामीलाई नियम कानुन छैन भनेर बोल्दै गर्ने व्यक्ति आज सत्तामा पुग्दै हुनुहुन्छ, उहाँहरूले नियम कानुन कुन हिसाबले बनाएर अगाडि जानुहुँदो रहेछ, कसरी सजाय दिनुहुँदो रहेछ, के चाहिँ गर्नुहुँदो रहेछ। हिजो बोल्न सजिलो थियो, आज ठाउँमा हुनुहुन्छ, उहाँहरूले पक्कै पनि गरेर देखाउनुहुन्छ होला भन्ने लाग्छ मलाई।
अलिकति यो राजनीति होइन, नेतृत्व सरकारको विषयमा हामीले कुरा गरिरहँदा थोरै म तपाईँको व्यक्तिगत जीवनतर्फ पनि जान चाहेँ होइन। जस्तै अहिले त पछिल्लो समय त नि सेलिब्रेटी समाजसेवीहरू त सबै सदनमा हुनुहुन्छ नि त प्राय होइन। तपाईँ सँगसँगै सहयात्रा गर्ने आशिका तामाङ पनि अहिले सदनमा हुनुहुन्छ होइन। अनि तपाईँ अहिले समाजसेवीहरू सबै राजनीतिमा गइरहँदाखेरि तपाईँलाई चाहिँ जाने इच्छा लागेन?
होइन, मलाई प्रस्ताव नआएको होइन नि, मलाई धेरै प्रस्ताव आएको, धेरैजनाबाट आएको। मैले चाहिँ जान चाहिनँ, किनभनेदेखि सबैलाई चाहिँ मैले के के न गर्छु भनेर आफूमा एउटा क्षमता नभएको धेरै व्यक्तिहरू पनि जानुभएको छ। जहाँनिर गएर एउटा टिमवर्क गरेर एउटा टिमले काम गरेर जानुपर्ने हुन्छ र क्यापेबल पनि हुनुपर्छ, क्षमता हुनुपर्छ। राजनीति गर्न जाँदै गर्दा सबै कुरामा सक्षम हुनुपर्छ। सायद ममा त्यति धेरै सक्षमता थिएन या के थियो त्यो म थाहा पाउँदिनँ, तर मभन्दा धेरै नजान्ने व्यक्तित्वहरू पनि राजनीतिमा जानुभएको छ। मलाई प्रस्ताव नआएको होइन, मलाई प्रस्ताव आएको, तर सबैजना गएर भोलि उहाँहरूले पनि सबै राम्रो काम गर्नुहुन्छ, नयाँ सत्तामा जाने व्यक्तिहरूले भन्ने पनि छैन। र रोडमा बसेर औँला उठाउने मान्छे पनि चाहियो, धरना दिने मान्छे पनि चाहियो र त गलत गर्दैछस् है भनेर प्रतिपक्षको रूपमा बोल्ने पनि चाहियो।
प्रतिपक्षको रूपमा।
र त्यो कारणले पनि मलाई त्यो राजनीतिको लोभ म थिएन। म एउटा देशलाई माया गर्ने व्यक्ति हो। म यही माटोमा बसेर पनि म कुनै राजनीति दलमा सेलिब्रेटी नभइकन राजनीतिमा नगइकन पनि म देशको लागि गर्न सक्छु भनेर म राजनीतिमा गइनँ।
तपाईँ एउटा कलाकार पनि होइन, तपाईँले जुन सन्देशमूलक जुन नाटकहरू प्रस्तुत गर्नुहुन्छ, यो स्वदेशमै केही गर्न पाए हुन्थ्यो भन्ने एउटा सन्देशमूलक नाटकहरू तपाईँहरूले प्रस्तुत गरेर हिँडिरहँदाखेरि र अहिले पछिल्लो समयमा दैनिक 2000 भन्दा बढी वैदेशिक यात्रामा नेपाली युवाहरूले चाहिँ वैदेशिक यात्राको लागि चाहिँ आकाशमाथि उडिरहँदाखेरि होइन, के भन्नुहुन्छ अहिले यो नयाँ सरकारबाट ती उड्ने ती युवाहरूका लागि नयाँ सरकारले के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब के गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि सबै भद्रगोल बनाइसकेको छ, यहाँ एकदम देशै डुबिसकेको अवस्था छ, कहीँबाट पनि समेट्न धेरै समय लाग्छ, उहाँहरूले पनि समय लाग्छ, उहाँहरूसँग पनि जनताले अपेक्षा त्यति छिटै चाहिँ नगरून् भन्न चाहन्छु म। किनभनेदेखि भएका देशमा यति धेरै कल कारखाना छन्, ठुल्ठुला कारखानाहरू बन्द भएका छन्, त्यो कल कारखानाहरू खोल्दै गर्दा पनि धेरै युवाहरूले रोजगार पाउनुहुन्छ, धेरै चाहिँ गर्न सक्ने, तर यो भद्रगोल भएको चिजलाई समेट्नै उहाँहरूलाई टाइम लाग्छ। र पक्कै पनि हिजोको दिनमा भन्नुभएको थियो रवि सरले, बालनजीले पनि भन्नुभएको थियो, युवाहरूलाई हामी पक्कै पनि विदेश पठाउँदैनौँ, यहीँ हामी काम गर्ने वातावरण बनाउँछौँ भन्नुभएको छ। तर त्यो काम गर्ने वातावरण बनाउन टाइम लाग्छ, पक्कै पनि गर्नुहुन्छ भन्ने आश चाहिँ छ मलाई। र अब यहाँ अहिले विकल्प भनेको के भन्दा यी कल कारखाना र कृषि भन्दा अर्को विकल्प छैन देशमा, यसैलाई चाहिँ अगाडि लानुपर्छ जस्तो लाग्छ।
जस्तै तपाईँको नाटक पनि मैले प्रत्यक्ष रूपमा हेर्ने अवसर पनि पाएको छु होइन, त्यो नाटक चाहिँ तपाईँले कहिलेबाट अनि कुन कुराले तपाईँलाई छोयो र ती नाटकहरूका विषयवस्तुहरू समेटिए?
म त पहिल्यैदेखि सामाजिक काम गर्दै आएको व्यक्ति हो र अहिले यो नाटकको चाहिँ जुन अहिले गरिरहेको, योभन्दा अगाडि गरेको चाहिँ समय परिस्थिति अनुसार गर्थेँ भने अहिले चाहिँ जति पनि यो विदेश गएका युवाहरू छन्, दुबई, मलेसिया, हामी खाडी मुलुक भनेर भन्छौँ, 20-30 हजारको लागि पनि जानुभएको छ कि वहाँनिर। अनि 50औँ तलामाथि 60 तलामाथिबाट झरेर जुन अधिकांश यो एयरपोर्टमा आउने लास चाहिँ सबै गरिब दुखीका छोराछोरीको लास हो। त्यो एयरपोर्टमा गएर हामीले धेरै अनुसन्धान गर्दै गर्दाखेरि त्यस्तो व्यक्तिहरू चाहिँ को चाहिँ डेथ भइरहेछ, जो चाहिँ एउटा घर चलाउनको लागि, बच्चा पढाउनको लागि भनेर विदेश गएको छ, थोरै रकमले भए पनि घर चलाउँछु भनेर गएको छ, बुढाबुढी भएका बाबुआमालाई दुई छाक भए नि खान दिन्छु भनेर गएको व्यक्तिहरू चाहिँ बाकसमा प्याक भएर आएको दृश्य हामीले देखिरहेछौँ। यिनै सामाजिक काम गर्दै जाँदाखेरि अब नाटक गर्नुपर्छ, हामीले यो विषयमा जनचेतना चाहिँ ल्याउनुपर्छ। 20-30 हजारको लागि नेपालमै केही गर्न सक्छौँ हामी, साग बेच्न सक्छौँ, सब्जी बेच्न सक्छौँ, तर ज्यानै फाल्न चाहिँ विदेश नजाउँ भनेर आफैले लेखेर आफैले अभिनय गरिरहेको छु। अहिले मैले यो नाटकमा पनि सबैजनाले मार्मिक छ, राम्रो छ भन्नुभएको छ, तर यथार्थ घटना हो त्यो नाटक। सबैले हेरेर मनोरञ्जन लिनुभयो होला, कतिजना रुनु पनि भयो होला, तर देशमा भइरहेको घटनामा आधारित त्यो हामीले गरिरहेको नाटक।
जसरी समाजसेवी भएर आवाज उठाइरहनु र राजनीतिमा गएर होइन नीति निर्माण तहमा पुग्नु त धेरै फरक होला नि त, ती कुराहरूलाई लागू गर्नलाई राजनीति नै चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, अब सबैको भनाइ चाहिँ के हो भने राजनीतिमै जानुपर्छ अनि मात्रै चाहिँ पुरा हुन्छ यस्ता कुराहरू, समाजसेवाको कुरा पनि निकास दिने चाहिँ राजनीति नै हो भन्ने चाहिँ धेरैको बुझाइ भएर र धेरै हाम फालेर जानु पनि भएको छ।
निकास दिने चाहिँ राजनीति नै हो है भनिन्छ नि त,
तर म किन गइछु भन्ने चाहिँ उहाँहरूलाई गाह्रो पनि परिरहेछ कि अहिले जुन हिसाबले जिम्मेवारी थपियो र हामीलाई सबै नियम कानुन सबै कुरा थाहा पनि छैन र हामीले यदि राजनीतिमा जाने भने हामी त्यो सबै कुरामा सक्षम भएर जानुपर्छ।
किनभने जिम्मेवारी थप्यो।
कति व्यक्ति चाहिँ जानुभयो, हाइहाईमा लगाएर जानुभयो, ओहो अहिले त वास्तवमा भन्ने भने यति ढुक्क भयो हुन्छ, मैले जितेँ भनेर कसैले पनि घमण्ड गर्नु पर्दैन, घन्टीले जितेको त्यो भोट, उहाँहरूले जितेको होइन। चाहे सेलिब्रेटी जानुहोस्, चाहे सामाजिक व्यक्तित्व जानुहोस्, नामै नचलेका व्यक्तित्व पनि जानुभएको छ, नाम चलेका व्यक्तित्व पनि जानुभएको छ, तर यथार्थमा भन्नुपर्दा घन्टीले जितेको भोट हो र उहाँहरूले जुन हिसाबले सोचेर जानुभएको छ त्यो त्यति सजिलो छैन। हिजोका दिनमा हामीले सांसदहरूलाई उडायौँ नि, पढ्नै जानेनौँ, बोल्नै जानेनौँ भन्ने, अब आउने नयाँमा पनि त्यो अवस्था हुनसक्छ।
सेलिब्रेटी सांसदहरू धेरै हुनुहुन्छ नि त अहिलेको समयमा होइन, जस्तै अब कलाकार क्षेत्रबाट पनि हुनुहुन्छ होइन, सबै क्षेत्रबाट समावेश भइरहँदाखेरि एउटा क्षेत्रगत हिसाबले त समेटिएला, तर ज्ञान, राजनीतिक ज्ञान, नीति निर्माण, कानुनको कुराहरू त सबै थाहा हुनु पर्यो।
हजुर हजुर, थाहा हुनु पर्यो।
त्यसै हाम फालेर त हुँदैन। त्यस्तो व्यक्तित्वहरू पनि जानुभएको छ। अब नयाँ सरकारलाई मिलाएर लिएर जान चाहिँ धेरै गाह्रो छ अहिले अब, किनभने जहाँनिर
चुनौती पनि छ नयाँ सरकारलाई, अवसर पनि छ।
चुनौती पनि छ, अवसर पनि छ र जस्तालाई पनि टिकट दिनुभएको छ उहाँहरूले। अब कुन हिसाबले दिनुभयो उहाँहरूलाई थाहा होला, तर विज्ञ धेरैजना विज्ञ चाहिँ हुनुहुन्न, जुन राजनीति गर्ने हैसियतको व्यक्तित्वहरू चाहिँ धेरै पनि जानु चाहिँ भएको छैन।
जस्तै परिवर्तन खोजिरहँदाखेरि नि नेपाली जनता पहिला पुराना दलहरूदेखि यति आक्रान्त, यति दिक्क समेत भएको देखियो कि जस्तै उम्मेदवार हुनुहुन्न, उम्मेदवार नभएको ठाउँमा पनि, खारेज भएको ठाउँमा पनि लगभग 13-14 हजारको मतान्तर के?
हजुर, त्यो जनता एकदमै धेरै जनता आक्रोशित भएर पुराना दलहरूसँग दिक्क वाक्क भएर र जनताहरूले चाहेको परिवर्तन हो भन्ने कुरा स्पष्ट रूपले देखिन्छ।
कस्तो लाग्छ यो सुन्दा?
र यो जुन अहिले उम्मेदवारै नभएको ठाउँमा नै जितिरहेको चाहिँ यो भोट चाहिँ घन्टीले जितेको हो र घन्टीसँग धेरैजनाको अपेक्षा छ। बुढाबुढी एउटा भनिन्छ नि 90 वर्षको 100 वर्षको बुवा आमाले भोट दिइरहनु भएको छ। म पनि कुनै दलमा आस्था राख्ने व्यक्ति होला होइन, तर हतपति मान्छेलाई चाहिँ त्यो भोटमा यसमा दिनुपर्छ भनेर हात जाँदैन कि पुरानोमा आस्था राख्ने त्यो व्यक्तिहरूले पनि दिनुभएको छ भनेपछि पुराना दलसँग धेरै नै उहाँहरू दिक्क भएर अहिले आएको मत हिम्मत गर्नुभयो।
मत परिवर्तन गर्ने हिम्मत गर्नुभयो।
त्यो किन भन्दा आउने भावी पुस्तालाई केही राम्रो हुन्छ कि, अब हामीले त दुःख पायौँ तर आउँदै गरेका पिँढीले सुख पाउँछन् कि भनेर ठुलो आश र अपेक्षा गरेर उहाँहरूले यो अहिले नयाँ सरकारलाई भोट दिनुभएको छ। पक्कै पनि ती बुढाबुढी भएका बाबुआमाको चाहिँ सपना पुरा गर्नुहोस् भन्न चाहन्छु।
हजुर, अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्नुहुन्छ अन्त्यमा तपाईँको तर्फबाट? एउटा समाजसेवी सडकमा गएर पनि अझै तपाईँले आवाज उठाइरहनु भएको छ होइन, के छ सुझाव नयाँ नेतृत्वलाई?
है, नयाँ नेतृत्वलाई म के भन्न चाहन्छु भनेदेखि जति पनि यो अब कस्तो छ भनेदेखि अलिकति मिडियामा आइरहेका जुन कुरा हामीलाई त डर लाग्छ नि त, हामीले जुन सोचेर जनताले जुन सोचेर उहाँहरूलाई त्यो ठाउँ दिएको छ, यी बाहिर आएका समाचारहरू गलत हुन्। रवि र बालेन एकजुट भएर जानुहोस्, यहाँ रवि मात्रै पनि होइन बालेन मात्रै पनि होइन, रवि र बालेनलाई भोट दिएको हो। त्यो आधारमा जनताको आश अपेक्षा भरोसालाई चाहिँ उहाँहरूले पुरा गर्नुहोस् भन्न चाहन्छु। एउटा राम्रो नेतृत्व भएर समाजमा चाहिँ पुरानो दल पुरानो दल भन्दै गर्दा नयाँ दलले के गर्दो रहेछ भनेर उहाँहरूले गरेर देखाउनुहोस् र शुभकामना छ उहाँहरूलाई। अब आउने नयाँ दलले पक्कै पनि आउने भावी पुस्ता युवाहरूलाई देशमा रोजगार दिएर केही राम्रो काम गर्नुहुन्छ भन्ने आश लागेको छ। उहाँलाई बधाई तथा शुभकामना दिन चाहन्छु।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद छ।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। तपाईँको सल्लाह सुझावको हामी सधैँ अपेक्षा गर्नेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by
Extreme Energy Drink.